हेलो गाइजहरू, म चाहिँ यो बाटोतिरको भ्लग बनाउँदै आउँदैछु होइन, किनकि यो उदयपुर जिल्लाको बाटो हो। म चाहिँ घर फर्किँदै गर्दाको भिडियोहरू हो। यो चाहिँ उदयपुर के अरे उता पारी देखिएको चाहिँ खोटाङ हलेसी हो, यता चाहिँ उदयपुर जिल्ला पर्छ। यसरी हिँड्दैछौँ होइन। र यो पर जुन देखिएको थोरै थोरै देखिएको छ के अरे गाइजहरू, हेर्नु सक्नुहुनेछ। यो चाहिँ दुर्सिम पहिरो है साथीहरू। यो चाहिँ एकदम भयङ्कर पहिरो छ होइन, सबैभन्दा ठुलो पहिरो हो यो चाहिँ, धेरै ठुलो पहिरो हो गाइजहरू। यो चाहिँ सालै पछि भड्किरहेको छ। यो पहिरोलाई अब रोकथाम गर्नको लागि धेरै कोसिस त गरेँ तर पनि सक्दैन, किनकि त्यो बाटो अलिक डेन्जर छ। पछि पछि गएर गाउँ बस्ती नै तानी लाने हो कि भन्ने डर छ। त्यहाँदेखि उतापट्टि चाहिँ गाउँहरू छ त्यो पहिरोभन्दा उता चाहिँ। अनि यस्तो छ गाइजहरू गाउँहरूको माहौल चाहिँ होइन, हाम्रो गाउँहरूको चाहिँ तस्बिर हेर्न सक्नुहुनेछ। र यस्तो छ जङ्गलघारी होइन, बाटो छ। साधन अब चाहिँ अब किन्नु पनि सकिएको छैन, अवस्था नाजुकै छ भन्नुपर्छ हजुर। अनि त्यस पछाडि अब भनौँ साधन भए तापनि अब जाने ठाउँको बाटो चाहिँ अलिक नभएको कारणले गर्दाखेरि बर्खा मासमा पनि हिँड्नै पर्छ, अनि नहिँडिकन हुँदैन। साधन अब बिच बाटोमै छोडेर हिँड्नुपर्ने हुन्छ गाइजहरू। अनि यतातिर चाहिँ हल्का फुल्का बाटोहरू राम्रै छ यो एरियातिर चाहिँ। उता जुन हाम्रो अब ससुराली गाउँतिर चाहिँ अलिक बाटोको चाहिँ अभाव भनौँ, पहिरो गइरहेको छ। अनि अब रोकथामहरू गर्नु त गरिरहेकै छन्, त्यही पनि अब भड्किरहेको हुन्छ बेला बेलामा होइन। अब रोकेर पनि अब सकिँदैन, बर्खा मासको पहिरो त हो गाइजहरू। र म चाहिँ यसरी भिडियो किन बनाएको भनेर चाहिँ हजुरहरूलाई थाहा भइहाल्यो होला गाइजहरू। अब जुन आफ्नो गाउँहरूको बाटोघाटो, जङ्गल वनपाखा लगायत अहिलेको अब भनौँ जस्तै पनि बोट बिरुवाहरू अहिले हरियाली छ र अनि दृश्यहरू पनि अहिलेको चाहिँ अब हरियाली छ अहिलेको मौसममा चाहिँ। र केही महिना पछाडि चाहिँ फेरि यो जस्तो बाटो देखिन्छ यहाँ मुनि हिँडेको बाटो त्यस्तै देखिन्छ हाम्रो डाँडा काँडा। अब गाउँघर चाहिँ पानी हुँदैन, अभाव छ। र यसरी भिजन गर्दैछु म चाहिँ होइन। यो चाहिँ म जुन यता चाहिँ छिर्दाखेरि चाहिँ थोरै आफ्नो गाउँघरको फोटोहरू पनि देखिन्छ, भिडियो के अरे पिक्चर देखिन्छ भनेर चाहिँ मैले यहाँबाट पनि थोरै भिडियो लिएँ। मैले चाहिँ अब लगभग लगभग नजिक नजिक आइसकेको छु, उदयपुर र खोटाङको सिमाना बिचमा छु अहिले चाहिँ। बिचमा भन्नाले उदयपुर जिल्लामै छु छुन चाहिँ, त्यही पनि अब बिचमा चाहिँ पुगिसकेपछि अब कोशी नदी पुगिन्छ। कोशीमा चाहिँ अब पुल लगाएको छ, तर हिँड्नको लागिलाई गाह्रो छ बर्खा मासमा। अब परारको साल तपाईँको भनौँ पहिरो एक ठाउँमा थुनिएर कोशी थुनिएको थियो, वार पार भएर अनि पुलहरू पनि तपाईँको अब के अरे चुटाएर त्यहाँको अब लट्ठाहरू चुटिएको छ, गाह्रो छ। पुलको यात्रा गर्नलाई पनि धेरै डेन्जर छ, गाह्रै हुन्छ पुल यात्रा गर्नलाई पनि। बिस्तारो स्लो मोसममा गर्नुपर्ने हुन्छ त्यहाँको यात्रा चाहिँ। र यस्तो छ गाउँघरको वातावरण साथीहरू। र यसरी हामी चाहिँ गाउँघरको तस्बिरहरू चाहिँ बाटोघाटोको चाहिँ मैले हल्का फुल्का हिँड्दै भिडियोहरू लिइरहेको छु। र कस्तो लाग्छ साथीहरूलाई सल्लाह सुझाव पनि दिनुहोला भन्न चाहेँ मैले चाहिँ। र हजुरहरूको प्रतिक्रिया कस्तो के छ, सुविचार हजुरहरूले कमेन्ट बक्समा पनि कमेन्ट गर्न सक्नुहुनेछ। र यता चाहिँ अब यो जुन प्याखला सिरान हो, यो चाहिँ प्याखला भन्छ उदयपुरको। अब तल देखिएको नदीहरू छ, यो नदीको छेउछाउ आसपासको गाउँ हो र हाम्रो पनि अब नदीको आसपासै हो गाउँ चाहिँ। र हजुरहरूले अब यहाँबाट चाहिँ म देखाउन चाहन्छु आफ्नो गाउँहरूको तस्बिर कस्तो छ भनेर हेर्न सक्नुहुनेछ। ल, खोटाङको एरिया यो पारी डाँडाबाट यो मुनि तल यो चाहिँ तल रोड देखिएको चाहिँ भाटबेसी एरिया भन्छ। भाटबेसीबाट यसरी हात्तीहाल हुँदै यहाँनिर अब तिनसले हुँदै माथि देखिएको सेतो डाँडा, त्यहाँ रोडहरू पनि छ अलिअलि। तिनसले हुँदै बुखुवा भन्ज्याङ हुँदै हाम्रो धितुङ माथि नै हो, धितुङ त देखिँदैन होइन भन्ज्याङ चाहिँ। र हाम्रो गाउँ चाहिँ यहाँबाट हल्का फल्का देखिन्छ, राते खोला भन्ने ठाउँ चाहिँ। गाइजहरू, नाम पनि सुन्दा पनि कस्तो खालको अनौठो छ, नाम चाहिँ राते खोला अरे, तर पानीको चाहिँ खोला छैन होइन, त्यस्तै हो। दुःख छ, पानीको हाहाकार छ साथीहरू। अब तैछाट मैछाट गर्नुपर्ने हुन्छ पानीमा चाहिँ हामीहरूले। र अब यसरी मैले चाहिँ किन भिडियो बनाउन चाहेँ भन्दाखेरि चाहिँ हाम्रो गाउँहरूको स्रोत आय स्रोत नै छैन, अनि त्यही भएर मैले चाहिँ यो पारीबाट चाहिँ उदयपुरबाट चाहिँ हाम्रो गाउँहरूको चाहिँ अब तस्बिर थोरै देखाइदिउँ भन्ने मनमा लागेर मैले चाहिँ हजुरहरूलाई यसरी देखाइरहेको छु। र पारीको अब दृश्यहरू देखिसक्नु भएको छ हजुरहरूले। अब बोट बिरुवाहरू पनि छैन खासै। अब यो भनौँ अहिले बनमारा र चुन्दरी काँडा बाहेक अरू केही छैन। रुखपातहरू पातलो छ, आय स्रोत नभएको कारणले गर्दाखेरि धेरै गाह्रो बनाइरहेको छ हामीलाई। जस्तै पनि यो अब विकसित ठाउँ नभए भएको कारणले गर्दाखेरि अब विकासहरू छैन। त्यही भएर गाइजहरू हेर्न सक्नुहुनेछ आफ्नो गाउँहरूको तस्बिरलाई मैले थोरै लिएँ यहाँबाट चाहिँ। र तल देखिएको नदी हो। र यसरी अब यो चाहिँ उदयपुर जिल्लाको सिमाना, यता भनौँ उदयपुर हो यो। यतातिर हेरौँ हरियाली कस्तो छ र खोटाङको एरिया हेर्नुहोस् कस्तो छ, हेर्नुहोस् साथीहरू। खोटाङ चाहिँ अब यस्तो छ है साथीहरू, खोटाङमा त्यस्तो अब रुखपातहरू छैन भने उदयपुर जिल्लाको चाहिँ हेर्न सक्नुहुन्छ। मेरो ब्याक पोस्टमा पनि क्यामेरा लगाइरहेको छु दुईतिरै, अनि यसरी रुखपातहरू पनि थुप्रै छ यो एरियातिर हेर्नुहोस् भन्दै म हजुरहरू मार्फत बिदा लिन चाहेँ। र केही पछि कुनै समयको भिडियोहरू लिएर आउँछु म हजुरहरूमाझ। ओके बबाई भन्दै बिदा लिएँ म बबिन्द्र चामलिङ राई भन्दै खोटाङ टुवासङ ब्लग। Okay bye.